राख्दै दृष्टि हजार दुष्ट जनका दुष्कर्म दुष्कर्ममा छन्दै शब्द र छन्दका स्वरहरू हान्छन् यिनी मर्ममा। छाती भित्र कुदेर बिम्ब उपमा लेखेर आफ्नो पना हे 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 गजुरेल शम्भु सबको आनन्द परम सुमना। कवि शम्भु गजुरेल।
झर्रा पद्य विधा गुथेर लयको माला दिने भानु हौ, बाँझो छन्द सुकाव्यमा सघनता थप्ने तिमी भानु हौ। छन् रामायणमा मिठा अमृत झैँ बाणी महामन्त्रणा, भाषाका रवि भानुका चरणमा गर्दैछु है वन्दना। हार्दिक नमन सबैमा। मैले वाचन गर्ने कविताको शीर्षक नारदकाे पशुपती दर्शन। एक दिन नारदजी प्रसन्न मनले नेपाल घुम्दै थिया, गौरी घाट गया निरस अति भया, दुर्गन्धले झस्किया। च्याप्पै नाक थिच्या सिँढी उपर गई बान्ता गर्या थ्या जसै, खोलाका कुरुवा जुट्या अति कुट्या हुर्मत लिया झन् तसै। स्या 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 मुखमा कथा भयली कैलाशमा दौडिया, भोलेनाथ हुनन् कि भित्र घरमा भन्दै चिहाइरया। देख्यानन् कहीँ पार्वती न त जटा देख्या महादेवका, ढोकाका नजिकै बस्या हृदय झन् धड्क्यो अझै बेगमा। काखीमा शिवलिङ्ग धारण गरी पपन्ना बस्याका थिया, भेटी हात विषे थिएन मुनिको पिर्लिक्क हेर्दै रया। होलान्ती शिवलट्ठ अन्तपुरमा ठान्या गया बाहिर, होलान्ती शिवलट्ठ अन्तपुरमा ठान्या गया बाहिर, भेट्यानन् पदको खराउ बिचरा नाङ्गै भए आखिर। देख्यानन् जलबागमती जलबिना प्यासी थिइन् घाटमा, उड्न्या जात उड्या छ गौचरणमा अग्ला धुरी फाटमा। त्यो श्लेष्मान्तकमा थिएन मृगले चर्ने दुबोको मुना, सुल्फा तान्न निमग्न मानव थिया औफुङ उड्ने धुवाँ। सोच्या नारदले भुलेर म कतै अन्तै पुग्या झैँ भयो, क्या राम्रो अलकापुरी नगर नै बिग्र्या छ यो के भयो। लुक्या छन् शिवजी भुस्या कुकुरका आवाज ज्यादै सुन्या, चाँडै नै अवतार होस् न भगवान भन्या पुकारा गर्या। चाँडै नै अवतार होस् न भगवान भन्या पुकारा गर्या। हस्त धन्यवाद।